भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले रसुवा नुवाकोटका विभिन्न क्षेत्रमा व्यापक क्षति। खोज तथा उद्धारमा सम्पूर्ण स्रोत साधन परिचालन गर्न प्रधानमन्त्रीको निर्देशन। बाढीबाट प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थमन्त्रीलाई। भोटेकोशी बाढीबाट प्रभावित नागरिकको उद्धार तथा एकीकृत राहत प्याकेजका लागि सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। युद्धस्तरमा उद्धारमा खटिन आग्रह। अमेरिकाले इरान र उसका प्रमुख व्यापारिक साझेदारमाथि आर्थिक प्रतिबन्ध लगाउने निर्णयप्रति चीनको आपत्ति, आवश्यक कदम चाल्ने चेतावनी। र एसिया कप र अन्डर-19 विश्वकपका लागि नेपालको प्रारम्भिक टोली घोषणा, बन्द प्रशिक्षणमा 28 खेलाडी समावेश। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीले रसुवा, नुवाकोट र धादिङमा ठूलो क्षति पुर्याएको छ। बाढीले दर्जनौं घर, पुल, सडक, बजार र जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। नुवाकोटको ऐतिहासिक त्रिशुली बजारको ठूलो भाग डुबेको छ भने ढुङ्गे बजारका करिब 75 घर बगाएको प्रारम्भिक विवरण छ। रसुवाको स्याफ्रुबेसीदेखि रसुवा गढीसम्मको सडक समेत बगेपछि चीनसँगको मुख्य सडक सम्पर्क प्रभावित भएको छ। उद्धारका लागि नेपाली सेना, प्रहरी र निजी क्षेत्रका हेलिकप्टर परिचालन भएका छन्। सरकारले घाइतेको निशुल्क उपचार र प्रारम्भिक जिल्लामा थप बजेट पठाउने निर्णय गरेको छ। बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धार जारी छ। एक रिपोर्ट।
रसुवाको भोटेकोशी नदीमा बुधबार आएको आकस्मिक बाढीले रसुवा, नुवाकोट र धादिङमा ठूलो मानवीय तथा भौतिक क्षति गरेको छ। बाढी त्रिशुली नदी आसपासका बस्तीमा फैलिँदा घर, सडक, पुल, बजार र जलविद्युत आयोजनामा व्यापक क्षति पुगेको छ। क्षतिको पूर्ण विवरण अझै आउन सकेको छैन, तर प्रारम्भिक विवरणले विपदको गम्भीरता स्पष्ट गरिरहेको छ। चीनको तिब्बतबाट आएको बाढी भोटेकोशी हुँदै तल्लो तटीय क्षेत्रमा पुगेको देखिन्छ। यसले रसुवाको टिमुरे, स्याफ्रुबेसी र रसुवागढी क्षेत्रलाई गम्भीर असर पारेको छ। स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको करिब 18 किलोमिटर सडक बगेको छ। सडक र पुलमा भएको क्षतिले चीनसँगको मुख्य व्यापारिक तथा आवागमन मार्ग समेत प्रभावित भएको छ। नुवाकोटको त्रिशुली बजारमा क्षति झन ठूलो छ। बजारको आधाभन्दा बढी भाग डुबेको छ। त्रिशुली जलविद्युत गृह, पक्की पुल, विद्यालय, मन्दिर र घरहरूमा क्षति पुगेको छ। ढुङ्गे बजारका करिब 75 घर बाढीले बगाएको प्रहरीको प्रारम्भिक विवरण छ। बेत्रावती र देवीघाट क्षेत्रमा पनि धेरै घर बगेका छन्। धादिङका बैरनी, गजुरी, बेनीघाट, रोराङ र गल्छी क्षेत्रमा पनि बाढीले क्षति पुर्याएको छ। चितवनसम्म यसको असर देखिएको छ। सडक विभागका अनुसार त्रिशुली नदीका विभिन्न भागमा रहेका कम्तीमा 19 पुल क्षतिग्रस्त भएका छन्। करिब 40 किलोमिटर सडकमा क्षति पुगेको छ। जलविद्युत क्षेत्र पनि ठूलो मारमा परेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अनुसार 13 जलविद्युत आयोजनामा क्षति पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सम्पूर्ण स्रोत साधन परिचालन गर्न निर्देशन दिएका छन्। नेपाली सेना र निजी क्षेत्रका 13 हेलिकप्टर उद्धारमा परिचालन गरिएको छ। नुवाकोट जिल्ला अस्पतालमा थप स्वास्थ्यकर्मी पठाइएको छ। रसुवा र नुवाकोटका विपद कोषमा 1-1 करोड तथा धादिङमा 50 लाख रुपैयाँ थप निकासा गरिएको छ। बाढी पीडितको निशुल्क उपचार गर्ने निर्णय पनि सरकारले गरेको छ।
रसुवामा आएको विनाशकारी बाढीको प्रारम्भिक कारण चीनको तिब्बत क्षेत्रमा गएको हिम पहिरो भएको देखिएको छ। हिम पहिरोले नदी थुनिएपछि बनेको प्राकृतिक ताल फुट्दा भोटेकोशीमा 81 भीषण बाढी आएको प्रारम्भिक अध्ययनले देखाएको छ। यही बाढीले रसुवा, नुवाकोट र धादिङमा ठूलो जनधनको क्षति पुर्याएको अनुमान छ। घटनापछि चीन, भारत र विश्व ब्याङ्कले नेपाललाई तत्काल सहयोगको प्रतिबद्धता जनाएका छन्। सीमापारबाट आएको यो विपत्तिको कारण, प्रभाव र अन्तर्राष्ट्रिय चासोबारे पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपालको उत्तरी सीमा क्षेत्रमा बुधबार बिहान आएको भयानक बाढीले रसुवादेखि नुवाकोट र धादिङसम्म तहसनहस बनाएको छ। यसले ठूलो मानवीय क्षति गराएको छ। सयौं बाढीमा बेपत्ता छन् भने खर्बौंको भौतिक क्षति भएको छ। सामान्य वर्षा वा नियमित नदीको बहावभन्दा बिल्कुलै फरक ढङ्गले आएको यो बाढीले केही समयमै टिमुरे, रसुवागढी, स्याफ्रुबेसी लगायतका क्षेत्रलाई उजाडिदियो। नदीको बहाव बढ्दै जाँदा यसको असर नुवाकोट र धादिङसम्म पुग्यो भने त्रिशुली नदीको तल्लो तटीय क्षेत्रसम्म उच्च जोखिमको अवस्था बन्यो। यो बाढीले एउटा कुरा पनि प्रष्ट देखाइदिएको छ, नेपालको हिमालमा हुने प्राकृतिक विपत्ति अब नेपालको सीमाभित्र मात्र सीमित छैन, किनकि चीनको तिब्बतमा हुने एउटा भौगोलिक घटनाले केही मिनेटमै नेपालको सीमावर्ती बस्ती डुबाउन सक्छ, सडक र पुल बगाउन सक्छ, जलविद्युत आयोजना तहसनहस बनाउन सक्छ र सयौं मानिसको जीवन जोखिममा पार्न सक्छ भन्ने उदाहरण यही सीमापार विपत्तिको घटना बनेको छ। तर धेरैको प्रश्न छ, यति ठूलो बाढी एकैपटक कहाँबाट आयो? सुरुमा बाढीको कारणबारे विभिन्न अनुमान भए। प्रारम्भिक सूचना तिब्बतमा भूकम्प गएको र त्यसपछि हिमपहिरो खसेको भन्ने थियो। त्यसले नदी थुनेर पानी जम्मा भएको र अचानक निकास पाएपछि बाढी आएको हुन सक्ने अनुमान गरियो। तर भूकम्प गएको भन्ने सूचना पुष्टि हुन बाँकी रहेको सरकारी पक्षले जनाएको थियो। पछि चीनबाट नेपाललाई प्राप्त जानकारी र नेपाल चीनका प्राविधिक तथा विज्ञबीच भएको प्रारम्भिक अध्ययनले तिब्बत क्षेत्रमा हिमपहिरो गएको देखियो। हिमपहिरोले लेन्दे खोलाको बहाव थुनेको, पानी जम्मा भएर अस्थायी प्राकृतिक बाँध बनेको अनि त्यो बाँध फुट्दा जम्मा भएको पानी र माटो ढुङ्गाको ठूलो मात्रा एकैपटक तलतर्फ बहेको, त्यही शक्तिशाली बहाव भोटेकोशीमा मिसिँदा नेपालतर्फ अचानक भीषण बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। तर यो अन्तिम निष्कर्ष भने होइन। नेपालका सम्बन्धित निकायले चीनमा रहेको प्राविधिक टोली, कूटनीतिक माध्यम र अन्य स्रोतबाट थप सूचना सङ्कलन गरिरहेका छन् र सेटेलाइट तस्बिर मार्फत समेत घटनाको वास्तविक कारण पत्ता लगाउने तयारी भइरहेको छ। तिब्बतको गेरुङ क्षेत्रमा रहेको चीन नेपाल सीमाको महत्त्वपूर्ण बन्दरगाह क्षेत्रमा पनि पहिरोले ठूलो क्षति पुर्याएको छ। बन्दरगाहतर्फ जाने सडक अवरुद्ध भएको छ। केही संरचना पहिरोको माटो र ढुङ्गामा पुरिएका छन्। उद्धार तथा आपतकालीन व्यवस्थापनका लागि चीनले आफ्ना सुरक्षाकर्मी परिचालन गरेको छ। यही घटनापछि चिनिया राष्ट्रपति सी जिनपिङले तत्काल निर्देशन दिएका छन्। बेपत्ता मानिसहरूको खोजी गर्न, प्रभावितलाई उद्धार गर्न र राहत व्यवस्थापनमा कुनै कसर बाँकी नराख्न उनको निर्देशन छ। यसको अर्थ के हो भने नेपालमा आएको बाढी र चीनमा भएको क्षति एउटै भौगोलिक घटनासँग जोडिएको हुन सक्ने देखिन्छ। सीमाको दुईतर्फ छुट्टा छुट्टै बाढी आएको होइन। तिब्बतको माथिल्लो क्षेत्रमा भएको हिमपहिरो वा त्यसबाट सिर्जित प्राकृतिक अवरोधको घटनाले नेपालतर्फको भोटेकोशीमा समेत आकस्मिक बहाव ल्याएको प्रारम्भिक अनुमान छ र जोखिम अझै सकिएको छैन। चीनबाट आएका सूचना अनुसार हिमपहिरोपछि नदी थुनिएको स्थानमा बनेको ताल अझै पूर्ण रूपमा खुलेको छैन। त्यसैले भोटेकोशी र त्रिशुली नदीमा पानीको बहाव फेरि बढ्न सक्ने जोखिम कायम छ। यही कारण नदी आसपासका बस्तीलाई सुरक्षित स्थानमा जान र अर्को सूचना नआएसम्म नदीबाट टाढा रहन आग्रह गरिएको छ। सरकारले पनि रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अर्थात् अब उद्धार र राहत मात्र होइन, बाह्य सहयोग परिचालन र पुनर्निर्माणको प्रक्रिया पनि औपचारिक रूपमा बढाउन सकिने भएको छ। यो विपत्तिमा भारत, चीन र विश्व ब्याङ्कले तत्काल चासो दिएका छन्। छिमेकी देश भारतले नेपालसँग तत्काल आवश्यक राहत सामग्रीको सूचीमा आएपछि भारतको तर्फबाट सहयोग सामग्री काठमाडौँ ल्याइँदैछ। भारतले मानवीय सहयोग पनि गरेको छ। उत्तरी छिमेकी चीन आफै आफ्नो सीमावर्ती क्षेत्रमा उद्धारमा जुटेको छ। नेपालतर्फ तत्काल नगद सहयोग उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको छ। अन्तर्राष्ट्रिय सहयोगमध्ये सबैभन्दा ठूलो आर्थिक प्रतिबद्धता विश्व ब्याङ्कबाट आएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको छलफलमा विश्व ब्याङ्कका नेपाल राष्ट्रिय निर्देशक डेभिड सिस्नेलले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप करिब 25 अर्ब रुपियाँ उपलब्ध गराउने बताइएको छ। यो सहयोग उद्धार, राहत र पुनर्निर्माणका लागि परिचालन गर्ने विषयमा सरकार र दात्री निकायबीच समन्वय भइरहेको छ। यता केही घण्टामा बाढीले देशमा तीन तहको सङ्कट ल्याएको छ। पहिलो मानवीय सङ्कट, मानिस हराइरहेका छन्, मृत्यु भएको छ र उद्धार जारी छ। दोस्रो पूर्वाधार सङ्कट, सडक, पुल, बजार, सुरक्षा संरचना र जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको छ। र तेस्रो सीमापार प्राकृतिक विपत्तिको सङ्कट, घटनाको सम्भावित सुरुवात चीनको तिब्बतमा भएको हिमपहिरोबाट भएको देखिएको छ र त्यसको प्रत्यक्ष प्रभाव नेपालमा परेको छ। यसले नेपाल र चीनबीच सीमापार विपद सूचना आदान प्रदान र पूर्व सूचना प्रणाली कति महत्त्वपूर्ण रहेछ भन्ने प्रश्न पनि उठाएको छ। माथिल्लो क्षेत्रमा नदी थुनिएको अवस्था वा हिमपहिरोपछि ठूलो पानी जम्मा भएको सूचना समयमै तलसम्म आइपुग्न सकेको भए क्षति कम गर्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने प्रश्न पनि अब भविष्यको तयारीसँग जोडिएको छ। किनकि हिमालको विपत्ति सिमाना हेरेर रोकिँदैन। तिब्बतमा हिमपहिरो खस्दा त्यसको पानी भोटेकोशी भएर नेपाल आउँछ। त्यसैले रसुवामा सुरु भएको विपत्ति केवल रसुवाको विपत्ति होइन। बुधबारको बाढीले यही कठोर वास्तविकता फेरि देखाएको छ र अबको प्राथमिकता भनेको एउटै हो, बेपत्ताको खोजी, घाइतेको उद्धार, जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्ने र नदी थुनिएको क्षेत्रमा थप बाढी आउन नदिने तयारी। यसरी रसुवाको भोटेकोशीमा आएको बाढी एउटा प्राकृतिक विपत्तिमा मात्र होइन, हिमालको एक छेउमा भएको घटनाले सीमापार अर्को देशको जीवन, पूर्वाधार र अर्थतन्त्रलाई कति ठूलो झट्का दिन सक्छ भन्ने चेतावनी पनि हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम प्रभावित जिल्लाका स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बैठकले बाढीमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको नेपाली सेना, स्वास्थ्य मन्त्रालय र सरकारी अस्पताल मार्फत तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने निर्णय गरेको छ भने गृह र रक्षा मन्त्रालयको समन्वयमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू पूर्ण क्षमतामा परिचालन गरी घाइते तथा विस्थापितहरूको तत्काल उद्धार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले घरबार गुमाएका पीडितहरूलाई गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्ला विपद व्यवस्थापन समिति मार्फत सुरक्षित स्थानमा राखी खाना र बस्ने प्रबन्ध गर्ने र मृतकका परिवारलाई कानून बमोजिम तत्काल आर्थिक राहत सहायता उपलब्ध गराउने निर्णय समेत गरेको छ। साथै बैठकले सडक तथा खानेपानी, विद्युत आपूर्ति र दूरसञ्चार सेवा तत्काल सञ्चालनमा ल्याउने र पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थमन्त्रीलाई दिने निर्णय गरेको प्रवक्ता पोखरेलले बताउनुभयो।
भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने, उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने, माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टर सहित परिचालन गर्ने निर्देशन दिने।
त्यस्तै उहाँले परराष्ट्र मन्त्रालय मार्फत चीन र भारत सरकारसँग आवश्यक संवाद तथा समन्वय भइरहेको र दुवै देशबाट सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। उद्धारका लागि सम्पर्क गर्दा वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने वा सम्भव नभए आगो पालेर धुवा निकालेर हेलिकप्टरलाई सङ्केत गर्न सरकारले आग्रह गरेको छ भने अनुमति बिना ड्रोन उडाउन रोक लगाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको स्याफ्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा गएको बाढीका कारण प्रभावितहरूको उद्धार खोज र राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिनुभएको छ। सिंहदरबारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री शाहले आफ्नो संयन्त्रहरू परिचालन गरी बाढीग्रस्त क्षेत्रमा उद्धार खोज र राहतलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। बैठकमा प्रधानमन्त्री शाहले बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे जानकारी लिनुभएको थियो। विपदको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकको उद्धार खोज र राहतमा खटिन उहाँले निर्देशन दिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। तिब्बतको जिलुङ काउन्टी क्षेत्रमा नदी थुनिएर बनेको अस्थायी बाँध फुट्न गई बाढी नेपालतर्फ प्रवेश गरेको प्रारम्भिक अनुमान रहेको उहाँले बताउनुभयो। आपतकालीन कार्यका लागि रसुवा र नुवाकोट जिल्ला विपद व्यवस्थापन समितिलाई 1-1 करोड रुपैयाँ तथा धादिङ जिल्लालाई 50 लाख रुपैयाँ तत्काल पठाइएको उहाँले जानकारी दिनुभयो।
धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै एसएमएस अलर्ट चाहिँ 9:05 त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्ट, फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ।
माथिल्लो तटीय क्षेत्रमा बाँधको प्रभाव कम हुँदै गएकाले बाढीको बहाव क्रमश घट्दो क्रममा रहेको उप्रेतीले बताउनुभयो। सुरक्षाकर्मी तथा स्थानीयको हताहतीबारे अपुष्ट सूचना आए पनि आधिकारिक पुष्टि हुन बाँकी रहेको उहाँको भनाइ छ। सरकारले भोटेकोशी नदी रसुवाका बाढी प्रभावित क्षेत्रमा थप उद्धार सामग्री सहित सुरक्षा टोली परिचालन गरेको छ। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टोलीलाई उद्धार तथा राहत कार्यका सम्बन्धमा आवश्यक निर्देशनसहित ब्रिफिङ गर्नुभयो। उहाँले अहिले कुनै पनि हेलिकप्टरहरू निजी प्रयोजनका लागि चलाउन नपाउने स्पष्ट पार्नुभयो। आफूहरूको पहिलो प्राथमिकता उद्धार भएको उहाँले बताउनु भएको छ। गृहमन्त्री गुरुङले प्रभावित क्षेत्रमा उद्धार, राहत तथा खोजी कार्यलाई प्रभावकारी बनाउन सुरक्षा निकाय बीच आवश्यक समन्वय र तीव्र परिचालनमा जोड दिनुभयो। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावितको खोज तथा उद्धारका लागि रसुवा र नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरेको जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा खोज तथा उद्धारका लागि भएका कामका बारे जानकारी गराउँदै परराष्ट्र मन्त्री शिशिर खनालले प्रभावकारी रूपमा खोज तथा उद्धारका लागि सरकार गम्भीर रहेको भन्दै नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरिएको जानकारी दिनुभयो। रसुवा, त्रिशुली लगायत प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीतर्फका 9 जना र नेपाल सेनाका सहित 44 जना सम्पर्कविहीन रहेको उहाँले बताउनुभयो। साथै रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायत कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहेको उहाँले बताउनुभयो।
रसुवा टिमुरे लगायतका प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीतर्फका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन रहेको अवस्था छ। त्यस्तै गरी नेपाल सेनातर्फ टिमुरे र मैलुङ पोस्ट गरी जम्मा 44 जना सम्पर्कविहीन रहेको अवस्था छ। रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायतका केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहनु भएको अवस्था छ। प्रभावित क्षेत्रका केही नागरिकहरू पनि सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। प्रभावित क्षेत्रमा हालसम्म 9 जनाको शव फेला परेको र शनाखत हुन बाँकी रहेको अवस्था छ। भौतिक पूर्वाधारतर्फ सडक, पुल, जलविद्युत र सञ्चार क्षेत्र लगायतको ठूलो क्षति भएको आकलन गरिएको छ। सरकारी तथा निजी भवन र सम्पत्तिमा पनि निकै ठूलो क्षति पुगेको छ। नुवाकोटमा केन्द्रीय कार्यालय डुबान भई 3वटा साधन पनि बगाएको देखिन्छ।
उहाँका अनुसार उद्धार गरिएका घाइते नागरिकको उपचारको लागि नुवाकोट स्थित जिल्ला अस्पतालमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 12 र सशस्त्र प्रहरी बलका 15 जना थप चिकित्सक सहितको स्वास्थ्य टोली पठाइएको छ। मन्त्री खनालले रसुवा र नुवाकोट जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा 1 करोड र धादिङ जिल्लाका लागि 50 लाख थप निकासा बनाउनुभयो। नेकपा एमाले उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालयको आकस्मिक बैठकले सम्पूर्ण नेता, कार्यकर्ता, जनसंगठनका सदस्य तथा जनप्रतिनिधिहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन विशेष निर्देशन जारी गरेको हो। तिनै तहका सरकार, राजनीतिक दल, नागरिक समाज र आम नागरिक एकजुट भएर पीडितको उद्धार तथा राहतमा जुट्न आह्वान गरिएको एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले जानकारी दिनुभयो। बैठकले विपदमा परेका नागरिकहरूको जीवन रक्षा राज्यको पहिलो दायित्व भएकाले बेपत्ताको खोजी, जोखिममा रहेकाहरूको तत्काल स्थानान्तरण र पुनर्स्थापना गर्न माग गरेको छ भने विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र, साधन स्रोत र विकल्प परिचालन गरी तत्कालीन तथा दीर्घकालीन राहत प्याकेज तुरन्त घोषणा गर्न माग गरेको आचार्यले बताउनुभयो।
राष्ट्र चीनको सिजाङ तिब्बत तर्फबाट आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा रसुवागढी, टिमुरे, स्याप्रुबेसी, मैलुङ, बेत्रावती, त्रिशुली लगायतका बस्तीहरूमा पुगेको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति गम्भीर दुःख र चिन्ता व्यक्त गरेको छ। हालसम्म क्षतिको पूर्ण विवरण प्राप्त भइ नसके तापनि प्रभावित क्षेत्रमा का ठूलो सङ्ख्यामा महिला, बालबालिका, विद्यार्थी, पर्यटक सहित नागरिकहरू, सुरक्षाकर्मी तथा कर्मचारीहरू सम्पर्कविहीन भएको, धेरैजना घाइते भएको र रसुवाको टिमुरे बजार सहितका बस्तीमा सयौँ घर, पसल, पशुपन्छी, भन्सार कार्यालय, प्रहरी चौकी, दूरसञ्चार टावर, सडक, पुल, जलविद्युत आयोजना, विद्युत गृह तथा सब स्टेसन र कृषि क्षेत्रमा व्यापक क्षति पुगी ठूलो जनधनको विनाश भएको छ। भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीका कारण।
सरकारले कुनै पनि बहानामा ढिलासुस्ती नगरी उद्धार र राहत कार्यमा पूर्ण तदारुकता देखाउनु पर्ने उहाँले बताउनुभयो। विपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भोटेकोशी नदीमा आएको बाढीले निम्त्याएको यस विपदको समयमा सरकारलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाउनु भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा उहाँले प्राकृतिक प्रकोपपछि सरकारले तत्कालै क्रियाशीलता देखाएकोमा धन्यवाद व्यक्त गर्नुहुँदै पक्ष विपक्ष भन्दा पनि सङ्कटको घडीमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि हालसम्म 8वटा हेलिकप्टर परिचालन भइसकेको र घाइते तथा बिरामीहरूको तत्काल उपचारका लागि त्रिशुली अस्पताललाई सम्पूर्ण आवश्यक स्वास्थ्य उपकरण सहित पूर्ण तयारी अवस्थामा राखिने उल्लेख गर्नुभयो।
अहिलेसम्ममा जम्मा चाहिँ नि 8वटा हेलिकप्टरहरू चाहिँ नि मुभ भइसकेको भन्ने कुरा छ र अहिले तत्कालै बिरामीहरूलाई चाहिँ जुन जुन खालका चाहिँ घाइतेहरू या जे खालको अवस्था होला त्यसले गर्दाखेरि त्रिशुलीमा भएको हाम्रो सिभिल हस्पिटल जो छ त्यो हस्पिटललाई चाहिँ हरेक चाहिँ इक्विपमेन्टहरूबाट चाहिँ त्यसलाई व्यवस्थित गर्ने पनि हामीहरूले कुरा गरेका छौँ र चाहिँ कम्तीमा पनि अहिले तत्कालै रेस्क्यु गर्नुपर्ने हुँदाखेरि हामीसँग उपलब्ध भएको त्यो एरियाको धुन्चे र अर्को हेलिप्याड कुन एरिया अर्को त्रिशुली र त्यहाँको दुईटा हेलिप्याड हामीसँग अहिले उपलब्ध छ र तल अरू जति उपलब्ध सबैलाई प्रयोग गरेर चाहिँ नि हामी अगाडि बढ्ने चाहिँ आज निर्णय गरेका छौँ र तुरुन्तै यसका प्रति चाहिँ हामीहरू अगाडि बढिसकेको अहिलेको अवस्था छ।
विपदको यस घडीमा पक्ष विपक्ष नभनी सम्पूर्ण राज्य संयन्त्र, उपलब्ध स्रोत साधन र मन्त्रालयहरूलाई बिना हिचकिचाहट परिचालन गरी नागरिकको उद्धार तथा राहतमा खटिने साझा प्रतिबद्धता उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक ढिक्का भएर राहत तथा उद्धारमा परिचालन हुन आह्वान गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले अहिलेको अवस्थामा सबै राजनीतिक दल एक ठाउँमा उभिने प्रतिबद्धता आएको भन्दै दलहरूसँग गरेका राहत तथा उद्धार संयन्त्रलाई सरकारसँग समन्वय गरी परिचालन गर्न आग्रह समेत गर्नुभयो। उहाँले दलका राहत तथा उद्धारमा दक्ष, जानकार र तालिम प्राप्त जनशक्तिलाई सरकारी निकाय तथा स्थानीय प्रशासनसँग समन्वय गरी प्रभावी क्षेत्रमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउने विश्वास व्यक्त गर्नुभयो। बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका बासिन्दालाई थप क्षति हुन नदिन सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन उहाँले आग्रह गर्नुभयो।
त्यसलाई अझ चुस्त र प्रभावकारी बनाउन स्थानीय प्रशासनको संयन्त्रमा गर्न सकियो भने त्यो प्रभावकारी पनि हुने रहेछ। कहिलेकाहीँ अवस्था यस्तो पनि आउँछ कि राहत प्राप्त गर्नेले राहतमाथि राहत प्राप्त गर्दछ, थोरै पर, थोरै लुकेको, थोरै दुर्गम, अलिकति दुःख गरेर पुग्नुपर्ने ठाउँका मानिसहरू भोकै रहने पर्ने अवस्था पनि रहन्छ। यसका लागि सबैभन्दा राम्रो उपाय भनेको प्रशासनसँग समन्वय गर्ने नै हो। कहिलेकाहीँ हामी विपदमा सरकारलाई या संयन्त्रलाई समीक्षा गर्न हतारो गर्दछौँ। म यसपटक सम्पूर्ण प्रतिपक्षी दलहरूलाई, नागरिक समाजलाई र सम्बद्ध सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यसपटकको विपद अलि बेग्लै किसिमको विपद छ। यो विपद अत्यन्तै कहाली लाग्दो ढङ्गले आएको छ। त्यसकारणले यस विपदलाई समीक्षा गर्ने हतारो नगरिदिन हुनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु।
त्यस्तै उहाँले संसदको सबैभन्दा ठूलो राजनीतिक दलका रूपमा राजसपाले विपद व्यवस्थापनमा बढी जिम्मेवारी लिनुपर्ने उल्लेख गर्दै आवश्यक समन्वयका लागि पार्टीले अग्रसरता लिने जानकारी दिनुभयो। सभापति लामिछानेले बाढीबाट भएको अपूरणीय जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावित नागरिकसँग सिंगो राष्ट्र र सरकार साथमा रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भोटेकोशी बाढीबाट प्रभावित नागरिकको उद्धार तथा एकीकृत राहत प्याकेजका लागि सांसदहरूले गराए सरकारको ध्यानाकर्षण, युद्ध स्तरमा उद्धारमा खटिन आग्रह। अमेरिकाले इरान र उसका प्रमुख व्यापारिक साझेदारमाथि आर्थिक प्रतिबन्ध लगाउने निर्णयप्रति चीनको आपत्ति, आवश्यक कदम चाल्ने चेतावनी। र एसिया कप र अन्डर-19 विश्वकपका लागि नेपालको प्रारम्भिक टोली घोषणा, बन्द प्रशिक्षणमा 28 खेलाडी समावेश। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भोटेकोशी नदी रसुवामा आएको बाढीबाट प्रभावित क्षेत्रका सांसदहरूले छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले बाढीका कारण रसुवा र नुवाकोटमा हजारौं नागरिकलाई उद्धारको खाँचो रहेको भन्दै छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नुवाकोटका सांसद अर्जुन नरसिंह केसीले विपद प्रभावित क्षेत्रमा युद्ध स्तरमा उद्धार र एकीकृत राहत प्याकेज ल्याउन सरकारसँग माग गर्नुभयो। उहाँले बाढी पहिरोले रसुवा, नुवाकोट लगायतका जिल्लामा ठूलो जनधनको क्षति पुर्याएको भन्दै सरकारलाई सम्पूर्ण विवाद थाती राखेर उद्धार, राहत र पुनर्स्थापनामा युद्ध स्तरमा खटिन आग्रह गर्नुभयो। बेपत्ता नागरिकहरूको खोजी र ऐतिहासिक बजारहरूको पुनर्निर्माणका लागि तत्काल एकीकृत प्याकेज घोषणा गर्न समेत उहाँले माग गर्नुभयो।
एकै दिनमा 24 घन्टा तयार गर्न सक्दैनौँ, तर सबभन्दा पहिला तिनीहरूलाई उद्धार, राहत र पुनर्स्थापनको एकीकृत प्याकेज चाहिँ नि सरकारले आज भोलिभित्रै कति नोक्सान भएको छ, कति अब धनको त कुरै छाडिदिउँ, अरबौँ खरबौँ खरबौँको नोक्सान भएको छ। त्रिशुली बजार जस्तो ऐतिहासिक बजारै समाप्त भएको छ भने जनको क्षति कति भएको छ अहिलेसम्म थाहा छैन, तर धेरै जनहरू रसुवामा पनि मैले 6 दर्जनभन्दा बढ्ता चाहिँ नि मिसिङ भनेर चाहिँ खबर पाएको छु, तर तिनीहरू अहिलेसम्म तिनीहरूको हालत आइसकेका छैन। नुवाकोटमा 5 जनाको चाहिँ नि अवस्था चाहिँ नि पत्तो भएको छैन, अब कति अहिलेसम्म थाहा हुन्छ। त्यतातिर सरकार गम्भीर भएर लागोस् र सरकारले अहिले सबै कुरा छाडेर पनि हामी पनि सम्पूर्ण विवादलाई पनि एकछिन थन्क्याएर यो सरकार यतातिर यो राष्ट्रिय विपदतिर केन्द्रित होस् भन्ने आग्रह गर्न चाहन्छु।
त्यस्तै रसुवाका सांसद मोहन आचार्यले प्रारम्भिक अनुमानमै ठूलो संख्यामा मानवीय क्षति भएको र यो शताब्दीकै ठूलो विपत्ति जस्तो देखिएकाले सरकारले यसलाई तत्काल राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्नुपर्ने बताउनुभयो। बाढीका कारण सडक सञ्जाल विच्छेद भएकाले उद्धारका लागि हेलिकप्टर बाहेक विकल्प नरहेको भन्दै उहाँले उपलब्ध सम्पूर्ण हेलिकप्टरहरू तत्काल रसुवा पठाएर घाइते तथा अलपत्र नागरिकको उद्धार गर्न माग गर्नुभयो।
हेलिकप्टरभन्दा बाहेक उद्धार यथाशक्य छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले जुन तिब्बतीय क्षेत्रमा हिमताल फुटेर जुन अवस्था रह्यो, अझ त्यो पछि कस्तो छ भन्ने कुराहरू नेपाल सरकारले गम्भीरताका साथ लियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो गत वर्षको भन्दा नि यो ठुलो छ। अझ त्यो तिब्बतीय क्षेत्रमा त्यो हिमतालहरू, त्यो ग्लेसियल लेकहरूको अवस्था कस्तो छ, त्यसको लागि नेपाल सरकारले कुनै पहल गरेर मित्र राष्ट्रसँग कुरा गरेर पछिका दिनहरूमा यस्ता समस्याहरू नआउनका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यस्तै सांसद बसुमाया तामाङले हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब खोजी र उद्धार गर्न माग गर्नुभयो। घरबारविहीन हजारौं पीडितहरूका लागि निशुल्क खानपिन, अस्थायी बसोबास र घाइतेहरूको तत्काल निशुल्क उपचारको व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले जनधन तथा पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी दीर्घकालीन पुनर्स्थापना र उचित क्षतिपूर्ति प्याकेज घोषणा गर्न समेत माग गर्नुभयो।
खोलेर रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तुरन्त जोडिनुपर्छ र जनधन र पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी पीडितलाई दीर्घकालीन पुनः स्थापना र उचित क्षतिपूर्तिको प्याकेज तत्काल घोषणा गरियोस् र जनता र स्थानीय तहका लागि उच्च सतर्कता। त्रिशुली र भोटेकोशी नदी किनारका धादिङ, नुवाकोट, रसुवा तथा चितवनसम्मका बासिन्दाहरूलाई नदीको बहाव नघटुन्जेल सुरक्षित र अग्लो स्थानमा रहन अपिल गर्दछु र अफवाहबाट बचाउ र सूचना आदान प्रदान गरौँ। स्थानीय प्रशासन र सुरक्षा निकायको सम्पर्कमा रही उद्धार कार्यमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न म सम्पूर्ण सर्वसाधारणमा अनुरोध गर्दछु। र सभामुख महोदय, यो सङ्कट सामान्य प्रशासनिक कार्यले समाधान हुँदैन। सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई यही बाढी र पहिरो प्रभावित क्षेत्र।
त्यस्तै अन्य सांसदहरूले पनि स्थानीय प्रशासनसँग समन्वय गरी उद्धारमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न आग्रह गरेका छन्। नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले पार्टी विवादका विषयमा न्यायपालिकाको निर्णय स्वीकार्ने स्पष्ट पार्नु भएको छ। मंगलादेवी सिंहको स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित माल्यार्पण कार्यक्रममा नेता सिंहले पार्टीको विधान र कानून विपरीत विशेष महाधिवेशन भएको भन्दै यस विषयमा न्यायपालिकाको निर्णय स्वीकार्ने स्पष्ट पार्नु भएको हो। उहाँले पार्टीको विधान र कानून विपरीत 40% हस्ताक्षरको विषयलाई जबरजस्ती टेकेर विशेष महाधिवेशन गरिएको र यसले पार्टीलाई अनावश्यक विवादमा फसाएर कमजोर बनाएको जिकिर गर्नुभयो। नेता सिंहले संस्थापन पक्षले भाषणमा पार्टी मिलाउँछु भन्ने तर वार्ताको नाममा महिनौ बेपत्ता हुने गरेको आरोप लगाउनुभयो। उहाँले विगतमा निर्वाचन आयोग र अदालतको प्रारम्भिक प्रक्रियालाई आफू अनुकूल व्याख्या गर्नेहरूले अहिले मुद्दा अघि बढेपछि कार्यकर्ता र जनतामाझ जानुपर्छ भन्न थालेको टिप्पणी गर्नुभयो।
गरी छाडे। तर चाहिँ के हो भन्दाखेरि 21 गतेको निर्वाचनमा जसरी उहाँहरूले चाहिँ यो चाहिँ एकदम चेन्ज भएपछि चाहिँ काङ्ग्रेसको सरकार बन्छ भनेर चाहिँ जुन गएको हो, रिजल्टले त देखाइसक्यो नि। भन्दाखेरि यो चाहिँ जुन काङ्ग्रेसको यो चाहिँ विशेष महाधिवेशन गर्नु नहुने गरेको कारणले गर्दाखेरि यो अनावश्यक रूपमा चाहिँ काङ्ग्रेसलाई चाहिँ विवादमा फसाएको छ र काङ्ग्रेसलाई चाहिँ कमजोर पारेको छ। र काङ्ग्रेसको चाहिँ जुन राष्ट्रिय राजनीतिमा यस्तो अवस्थामा चाहिँ यस्तो क्राइसिसको टाइममा जुन खेल्नुपर्ने भूमिकामा यो पार्टीभित्रै आफ्नो चाहिँ कुराहरू मिलाउँदै त्यसमा चाहिँ जुन एनर्जी हामीले चाहिँ वेस्ट गरिरहेछ, ती सबै कुराहरूलाई चाहिँ पार लगाउनलाई एउटा निश्चित रूपमा चाहिँ रेल काङ्ग्रेस र चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको मूल्य मान्यता र चाहिँ जुन संस्कार बोकेको काङ्ग्रेस चाहिँ अगाडि चाहिँ बढ्छ।
पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिकै वैधानिक नेतृत्वमा अघि बढ्नुपर्ने र कंग्रेसको ऐतिहासिक मूल्य, मान्यता तथा संस्कार बोकेको विचार नै स्थापित हुनुपर्ने उहाँले बताउनुभयो। संघीय सरकार अन्तर्गतका कर्मचारी संरचना पुनरावलोकन गर्दा 11 सचिव, 72 सहसचिव र 139 उपसचिव सहित 2577 दरबन्दी कटौती भएको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षणले 18 संघीय मन्त्रालय र 3 अन्तर्गतका संरचनामा कर्मचारी संख्या घटाउने प्रस्ताव अघि सारेको हो। तर आवश्यक ठानिएका मन्त्रालयमा नयाँ दरबन्दी थपिएका छन्। बाँकी विभाग कार्यालय र संवैधानिक निकायको सर्वेक्षण पूरा भएपछि कटौतीको संख्या अझ बढ्न सक्ने देखिएको छ। एक रिपोर्ट।
संघीयता कार्यान्वयनसँगै अधिकार र स्रोत प्रदेश तथा स्थानीय तहमा पुगे पनि केन्द्रको प्रशासनिक संरचना अपेक्षित रूपमा घट्न सकेको थिएन। मन्त्रालय, विभाग र कार्यालयमा आवश्यकता भन्दा बढी दरबन्दी रहेको भन्दै लामो समयदेखि आलोचना हुँदै आएको थियो। विभिन्न सार्वजनिक खर्च पुनरावलोकन आयोग तथा सरकारी नीति र बजेटले पनि संघीय प्रशासनलाई चुस्त बनाउने र अनावश्यक दरबन्दी घटाउने सुझाव दिँदै आएका थिए। अहिले सरकारले त्यही प्रक्रियालाई संगठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत अघि बढाएको हो। प्राप्त विवरण अनुसार 18 संघीय मन्त्रालय र 3 अन्तर्गत साबिक 22,246 दरबन्दी रहेकोमा 2,577 कटौती गरी 19,669 कायम गर्ने प्रस्ताव गरिएको छ। कटौतीमा सचिवदेखि खरिदारसम्मका पद परेका छन्। 11 सचिव, 72 सहसचिव र 139 उपसचिवका दरबन्दी हटाइएका छन्। अधिकृततर्फ 133, नायब सुब्बातर्फ 486 र खरिदारतर्फ 215 दरबन्दी कटौती भएका छन्। कटौतीको ठूलो हिस्सा सशस्त्र वन रक्षक र श्रेणीविहीन कर्मचारीतर्फ देखिएको छ। सशस्त्र वन रक्षकका 1005 तथा श्रेणीविहीन कर्मचारीका 536 दरबन्दी हटाइएको छ। यी दुई समूहमा मात्रै 1541 दरबन्दी घटेका छन्। सेवागत रूपमा नेपाल प्रशासन सेवामा सबैभन्दा धेरै 499 दरबन्दी कटौती भएको छ। इन्जिनियरिङ सेवामा 197, कृषि सेवामा 130, विविध सेवामा 110 र वन सेवामा 66 दरबन्दी घटाइएको छ। मन्त्रालयगत रूपमा सबैभन्दा धेरै कटौती कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत भएको छ। त्यहाँ 1562 दरबन्दी घटाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा 470, संस्कृति, पर्यटन तथा नागरिक उड्डयनमा 161, भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासनमा 139, उद्योग वाणिज्य तथा आपूर्तिमा 107 र अर्थ मन्त्रालयमा 101 दरबन्दी कटौती भएका छन्। तर सबै मन्त्रालयमा दरबन्दी घटाइएको छैन। आवश्यकता अनुसार केही ठाउँमा नयाँ पद थपिएका छन्। गृह मन्त्रालयमा 93, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा 90, पूर्वाधार विकास मन्त्रालयमा 23 तथा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा 23 दरबन्दी थपिएका छन्। 1 सहसचिव, 7 उपसचिव, 23 अधिकृत, 8 नायब सुब्बा र 29 खरिदार सहित 93 पद थपिएको विवरण छ। परराष्ट्र मन्त्रालयको संरचना भने अझै टुङ्गिएको छैन। अन्य संघीय मन्त्रालयको O&M स्वीकृत भए पनि परराष्ट्रको दरबन्दीमा सहमति जुट्न बाँकी छ। हाल 15 महाशाखा र त्यति नै संख्यामा सहसचिवको दरबन्दी रहेको परराष्ट्रमा आवश्यकता हेरेर महाशाखा संख्या 9 देखि 11 सम्म सीमित गर्न सकिने सरकारको प्रारम्भिक निष्कर्ष छ। केही वर्षअघि परराष्ट्रमा 5 महाशाखा र 19 उपसचिवको दरबन्दी थपिएको थियो। दरबन्दी कटौतीसँगै कर्मचारी व्यवस्थापन सरकारका लागि अर्को चुनौती बनेको छ। 2577 कर्मचारी फाजिलमा पर्ने भएकाले उनीहरूलाई रिक्त दरबन्दी भएका स्थानमा व्यवस्थापन गर्नुपर्नेछ। अझै कतिपय विभाग तथा कार्यालयको O&M हुन बाँकी छ। संवैधानिक निकायको पुनरावलोकन समेत हुन सकेको छैन। त्यसैले अन्तिम रूपमा संघीय कर्मचारी संरचना अहिलेको भन्दा थप सानो हुन सक्ने सम्भावना छ। सरकारको उद्देश्य प्रारम्भिक खर्च घटाउने मात्र होइन, संघीय संरचनालाई आवश्यकता अनुसार पुनर्गठन गरेर सेवा प्रवाह प्रभावकारी बनाउनु पनि हो। तर यसको सफलता दरबन्दी कटौतीको संख्याले मात्र निर्धारण गर्दैन। फाजिलमा परेका कर्मचारीको व्यवस्थापन, आवश्यक क्षेत्रमा दक्ष जनशक्ति कायम राख्ने क्षमता र नागरिकले पाउने सेवामा देखिने सुधारले मात्रै यो पुनर्संरचनाको वास्तविक परिणाम देखाउनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाले इरान र उसका प्रमुख व्यापारिक साझेदारमाथि आर्थिक प्रतिबन्ध लगाउने निर्णयप्रति चीनको आपत्ति, आवश्यक कदम चाल्ने चेतावनी। र एसिया कप र अन्डर-19 विश्वकपका लागि नेपालको प्रारम्भिक टोली घोषणा, बन्द प्रशिक्षणमा 28 खेलाडी समावेश।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र इरान उसका प्रमुख व्यापारिक साझेदारमाथि आर्थिक प्रतिबन्ध थप कडा गर्ने घोषणा गरेपछि चीनले आफ्ना राष्ट्रिय हित र अधिकारको रक्षा गर्न सबै आवश्यक कदम चाल्ने चेतावनी दिएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले इरानलाई आर्थिक रूपमा अलग्याउने उद्देश्यले अपरेसन इकोनोमिक आउटकास्ट नामको नयाँ प्रतिबन्ध घोषणा गरेका थिए। उक्त घोषणापछि बेजिङमा आयोजित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले अमेरिकी कदमको कडा विरोध गरेका हुन्। प्रवक्ता लिन जियानले संयुक्त राष्ट्र सुरक्षा परिषदको स्वीकृति बिना र अन्तर्राष्ट्रिय कानून विपरीत लगाइने एकपक्षीय प्रतिबन्धहरू गैरकानूनी भएको बताएका छन्। चीन र इरान बीचको व्यापारिक सहकार्य अन्तर्राष्ट्रिय कानूनको ढाँचाभित्र रहेको दावी गर्दै उनले यस्तो सहकार्यमा कुनै पनि पक्षले हस्तक्षेप वा अवरोध गर्न नहुने चीनको धारणा स्पष्ट पारे। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आसन्न एसिया कप र आउँदो वर्ष आयोजना हुने आइसिसी अन्डर 19 महिला विश्वकपका लागि नेपालको प्रारम्भिक टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले सोनी पाखरिनको कप्तानीमा 28 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। आगामी एसिया कप तथा अन्डर 19 महिला विश्वकपमा सहभागिता जनाउने नेपाली अन्डर 19 महिला राष्ट्रिय क्रिकेट टोलीको पहिलो चरणको क्याम्पका लागि 28 खेलाडी छनौट गरिएको छ। क्यानले अन्तिम टोली चाँडै घोषणा गर्नेछ। क्यान सचिव पारस खड्काका अनुसार प्रथम चरणको क्याम्पमा पर्नेहरूमा कप्तान सोनी पाखरिन, प्रथा श्रेष्ठ, रचना चौधरी, चन्द्रमाया बराल, कुसुम गोदार, रञ्जना साउथ, ज्योतिका मरासिनी, तिर्सना विश्वकर्मा, रिया शर्मा, प्रिन्सा राणा मगर, टीका शाह, पूर्णिमा राजवंशी, अन्जिला पाठक रहेका छन्। यस्तै आसना चौधरी, सुप्रिया बुढा मगर, प्रतिमा शाह, साक्षी यादव, आरती महतो, सावित्री धामी, मनिषा चौधरी, जयन्ती भण्डारी, आशिका कुमारी महरा, अन्जु पार्की, सोनाम जोशी, अनु कडायत, मनिया कुमारी उपाध्याय, साना प्रवीण र अलिसा कुमार यादवले पनि बन्द प्रशिक्षणमा मौका पाएका छन्। उनीहरूमध्ये केही खेलाडीले सिनियर महिला टोलीको समेत प्रतिनिधित्व गरिसकेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले रसुवा नुवाकोटका विभिन्न क्षेत्रमा व्यापक क्षति, खोज तथा उद्धारमा सम्पूर्ण स्रोत साधन परिचालन गर्न प्रधानमन्त्रीको निर्देशन। बाढीबाट प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय, पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थमन्त्रीलाई। भोटेकोशी बाढीबाट प्रभावित नागरिकको उद्धार तथा एकीकृत राहत प्याकेजका लागि सांसदहरूले गराए सरकारको ध्यानाकर्षण, युद्ध स्तरमा उद्धारमा खटिन आग्रह। अमेरिकाले इरान र उसका प्रमुख व्यापारिक साझेदारमाथि आर्थिक प्रतिबन्ध लगाउने निर्णयप्रति चीनको आपत्ति, आवश्यक कदम चाल्ने चेतावनी। र एसिया कप र अन्डर 19 विश्वकपका लागि नेपालको प्रारम्भिक टोली घोषणा, बन्द प्रशिक्षणमा 28 खेलाडी समावेश।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।